हेलो नमस्ते, स्वागत छ आजको मेरो भिडियोमा। आज चाहिँ म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म यो मेरै अलैँची बारीभित्रमा आएको छु। यो मेरो अलैँची बारीभित्रको केही दृश्यहरू म तपाईँहरूलाई देखाउने छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। आज चाहिँ एउटा मेरो केटोसँग अलैँची बारी हामी डुल्दैछौँ। हाम्रो भिडियोलाई हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ यस्तै छ जङ्गलको जिन्दगी साथीहरू।
उँधो बाँदर छ,
बाँदर छ यहाँ। यहाँ बाँदरले पनि अलैँचीहरू एकदमै चिर्छन्, बिगार्छन् है। त्यस्तो छ साथीहरू।
मार्नु बसेको यो बाँदरहरूलाई त क्याटिसले नै।
हामीले बाँदर चाहिँ मार्न सकेको छैन, जति मारे पनि आइहाल्छन्, त्यस्तै हो साथीहरू है। मेरो अलैँची बारीको केही दृश्यहरू रहेको छ, यस्तै छ,
मैले भनेको थिएन।
यस्तो छ साथीहरू अलैँची बारी। अलैँची कुनै चाहिँ एकदमै घामले सुकिसकेको छ भने कुनै बोटहरू चाहिँ फेरि एकदमै राम्रै रहेको छ। यस्तो सुकेर खतम भइसकेको छ, कुनै चाहिँ यसरी खतम भइसकेको छ यिनीहरू। अब यिनीहरू जति पानी परे पनि यो फर्केर आउँदैन, मरिसकेको हो। कुनै बिरुवाहरू चाहिँ फेरि राम्रै छ, मरेको छैन, सुकेको छैन, त्यस्तै एकदमै राम्रै छ कुनै बिरुवाहरू। यो अलैँची बारी सँगसँगै केराको बारीहरू पनि रहेको छ। यहाँनिर हामीले केराहरू पनि उत्पादन गरिरहेका छौँ साथीहरू। केरा यसरी फलिरहेको छ। खानेपानीको पनि सुविधा हाम्रो यहाँ रहेको छ। अलैँचीको फुलहरू हाम्रो यसरी फुलिरहेको छ। अब यो अलैँचीको फुल चाहिँ 2083 सालको लागि एकदमै तयारी भइरहेको छ। एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। हामी अलैँची बारी भित्रभित्रै छिर्दैछौँ है साथीहरू। हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो अलैँचीभित्र बारीहरू यस्तै छ, निकै मजाले फुलेको रहेछ।
यिनीहरू खाइसकेको रहेछ बाबा।
खाइसक्यो?
यहाँ मुसी बादलले नै टोकेर टोकेर खाइसकेछ नि।
अँ, अलैँची बेचेर के खाने सामेल?
पैसा के खानु भने चक्लेट।
चक्लेट खाने? चक्लेट मात्रै?
अनि अर्को के लगाउने, अर्को के खेलाउने पाउनेको पनि।
लुगा नलाउने? अँ, खेलाउनेहरू? ल ल ल। हाम्रो अलैँची बारीहरू यस्तै छ साथीहरू।
लाग्छ।
हाम्रो अलैँची सुकाउने भट्टीहरू चाहिँ यही हो साथीहरू। हाम्रो चाहिँ यस्तोमा अलैँची सुकाउँछौँ। अलैँची सुकाउने ठाउँ चाहिँ यता। अलैँची बगानहरू यस्तो छ है साथीहरू।
ऊ माथि मान्छेहरू छ। ए, यो चाहिँ रुख चाहिँ भोरे छ अहिले, यो छोरे बुकलाई चाहिँ म।
यस्तै चाहिँ अलैँची बारीहरू साथीहरू। तपाईँहरूको चाहिँ के कस्तो छ? यसपालिको गर्मीले चाहिँ अलिकति घामले चाहिँ अलैँचीहरू बिगारेको छ। यतातिर पनि यस्तो छ, एकदमै झन्डै मरिसकेको थियो, तर अब पानी पर्यो, अब चाहिँ मर्दैन होला भन्ने चाहिँ पुरा सङ्केत आइसक्यो। तर योहरू अब फल्दैन, यो घामले एकदमै मरिसकेको छ।